विपदको घडीमा तमासे बन्दै दलहरू। सुरक्षाकर्मीलाई हतोत्साहित नगर्न गृहमन्त्री लेखकको सुझाव। कहाँ गायब भए दलहरूका लाखौं कार्यकर्ता? नेपाल प्रहरीद्वारा करिब 5000को उद्धार। अस्पताल अनुगमनमा स्वास्थ्य मन्त्री पौडेल। किन आक्रोशित बन्नुभयो पर्यटन मन्त्री पाण्डे? प्राकृतिक प्रकोप र दलहरूको नालायकी विशेष द न्यूज रिभ्यु।
नमस्कार, खास न्युजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म सन्तोष पोखरेल। दर्शकवृन्द, यही असोज 11 र 12 गते भएको घनघोर वर्षाका कारण उत्पन्न बाढी, पहिरो तथा डुबानको त्रासदी अझै बाँकी छ। पीडितहरूको उद्धारको काम करिब करिब सकिए पनि घाइतेको उपचार, पीडितलाई राहत तथा पुनर्स्थापनाको काम बाँकी नै छ। यो विपत्तिलाई 72 सालको विनाशकारी भूकम्पपछिको सबैभन्दा ठूलो विपत्तिका रूपमा लिइएको छ। यस्ता विपत्ति आइपर्दा सरकारको मात्रै भर नपरी उद्धार, राहत र पुनर्स्थापनाको काममा जुट्ने नेपालीहरूको संस्कार हो। विगतमा यस्ता संस्कारहरू प्रदर्शन हुँदै आएका थिए, तर यसपटक भने सरकारको मुख ताक्ने र सरकारको आलोचना गर्ने काम बढी भयो। नेपालीहरूमा समवेदना हराउँदै गएको हो या सरकार साँच्ची नै उद्धार तथा राहतमा चुकेको हो भन्ने प्रश्न गम्भीर रूपमा उठेको छ। विपदको यो घडीमा आफ्नो ज्यानको जोखिम मोलेर उद्धारका लागि खटेका सुरक्षाकर्मीलाई सहयोग गर्नु वा उनीहरूले गरेको कामलाई प्रोत्साहन गर्नुको बदला हतोत्साहित गर्ने काम भयो। यस्ता काममा अराजक जत्था देखा परेको भए स्वाभाविक मानिन्थ्यो, तर जिम्मेवार राजनीतिक दलका जिम्मेवार नेताहरू सुरक्षाकर्मीलाई निरुत्साहित गर्ने अभियानमा संलग्न भए। जनताले आशा गरेका युवा नेताहरू अर्थात् नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने स्वयं नै जानेर वा नजानेर सुरक्षाकर्मीलाई निरुत्साहित गर्ने अभियानको गोटी बन्नुभयो। देश यति ठूलो प्रकोपमा फसिरहँदा प्रधानमन्त्री केपी शर्मा ओलीले अमेरिका भ्रमणलाई अनावश्यक रूपमा लम्ब्याउनु आलोचनाको विषय हो। तर देशको टाउको अर्थात् प्रधानमन्त्री विदेशमा भएका बेला कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंह, गृहमन्त्री रमेश लेखक, स्वास्थ्य मन्त्री प्रदीप पौडेल, पर्यटन मन्त्री बद्री पाण्डे लगायतले आफ्नो ताकत र अधिकार क्षेत्र अनुसारको भूमिका जे जसरी निर्वाह गर्नुभयो त्यसलाई आलोचना गर्ने समय होइन यो। दुई दिनको छोटो अवधिमा आफ्नो ज्यानको जोखिम मोलेर सुरक्षाकर्मीहरूले करिब 5000 जनाको सकुशल उद्धार गरेका छन्। घाइतेहरूलाई एक घण्टाभित्रै अस्पताल पुर्याएर निशुल्क स्वास्थ्य उपचारको प्रबन्ध गरिएको छ। मुसलधारे पानी परिरहेकै बेला सुरक्षाकर्मीहरू पहिरो पन्साउन सडकमा पुगेको पनि देखिएकै थियो। घाइतेहरूको उचित उपचारको प्रबन्धका लागि स्वास्थ्य मन्त्री प्रदीप पौडेल अस्पताल निरीक्षणमा गएको पनि देखिएकै छ। विपदको मौका छोपेर हवाई भाडा वृद्धि गर्ने प्रयासलाई पर्यटन मन्त्री बद्री पाण्डेले एक घण्टाभित्रै नियन्त्रणमा लिएको पनि देखिएकै छ। तैपनि जिम्मेवार राजनीतिकर्मीबाटै सरकार तथा सुरक्षाकर्मीको आलोचना हुन छाडेको छैन। विपदको यो घडीमा उद्धार तथा राहतको काम छाडेर राजनीतिक रिसिभी साध्न उचित हो कि अनुचित भन्ने प्रश्न उठेको छ। खास गरी यो प्रश्न नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने उप उठेको छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ प्राकृतिक प्रकोप र दलहरूको नालायकीका सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको टिप्पणी।
विपदको घडीमा तमासे बन्दै दलहरू। सुरक्षाकर्मीलाई हतोत्साहित नगर्न गृहमन्त्री लेखकको सुझाव। कहाँ गायब भए दलहरूका लाखौं कार्यकर्ता? नेपाल प्रहरीद्वारा करिब 5000को उद्धार। अस्पताल अनुगमनमा स्वास्थ्य मन्त्री पौडेल। किन आक्रोशित बन्नुभयो पर्यटन मन्त्री पाण्डे? प्राकृतिक प्रकोप र दलहरुको नालायकी विशेष द न्यूज रिभ्यु।
दर्शकवृन्द, अनावश्यक जोखिम मोल्न खोज्दा प्राकृतिक विपत्तिले कसरी दुःख दिँदो रहेछ भन्ने उदाहरण बनेको छ यही असोज 11 र 12 गतेको घनघोर वर्षाले पुर्याएको क्षति।
घनघोर वर्षाका कारण उत्पन्न बाढी पहिरो तथा डुबानमा परी 222 जनाको मृत्यु पुष्टि भइसकेको छ। 28 जना अझै बेपत्ता छन्। 134 जना घाइतेको विभिन्न अस्पतालमा उपचार भइरहेको छ, जसमध्ये 29 जनाको अवस्था अत्यन्त गम्भीर छ। भौतिक पूर्वाधारतर्फको क्षति पनि निकै कहाली लाग्दो छ। करिब 1500 मेगावाट क्षमताका जलविद्युत आयोजनाबाट उत्पादन ठप्प हुँदा भारतबाट बिजुली आयात गर्नुपर्ने अवस्था उत्पन्न भएको छ। जलविद्युतको क्षेत्रमा मात्रै करिब 5 अर्ब रुपैयाँ बराबरको क्षति भएको अनुमान गरिएको छ। यसैगरी सडकहरूमा भएको क्षति पनि निकै ठूलो छ। काठमाडौँ र मध्य तराईको बर्दिवास जोड्ने बीपी राजमार्ग दुईतर्फी सञ्चालन हुने गरी मर्मत गर्न 3 महिना लाग्ने सरकारले जनाएको छ। आगामी छठ अघि बीपी राजमार्ग दुईतर्फी खुल्ने सम्भावना छैन। बीपी राजमार्ग त उदाहरण मात्रै हो। देशका धेरै सडकहरूको हालत यस्तै छ। सडक सञ्जालमा भएको क्षतिको हिसाब गर्ने हो भने अहिलेको विपत्ति 72 सालको विनाशकारी भूकम्पको भन्दा पनि ठूलो विपत्ति हो। अविरल वर्षापछि आएको बाढी र पहिरो, किसानको पाक्न लागेको धान बाली नष्ट भयो, तरकारी नष्ट भयो, सहजै यात्रा गर्ने राजमार्गहरू क्षतिग्रस्त भए, बस्ती बगे, थातथलो बग्यो, पशु चौपायाले अकालमा ज्यान गुमाए। बाढीकै कारण कैयौँको लगानी क्षणभरमा नष्ट भयो। नेपाली समाजमा एउटा भनाइ लोकप्रिय छ, विपत्ति बाजा बजाएर आउँदैन। तर यस पटकको अविरल वर्षापछिको बाढी पहिरो नेपालीका लागि बाजा बजाएर आए भन्दा पनि चर्को भयो। चाडबाडको सम्मुखमै क्षतिग्रस्त भएको बीपी राजमार्ग पूर्ववत अवस्थामा कहिले सञ्चालनमा आउने हो ठेगान छैन। पृथ्वी र त्रिभुवन राजमार्गको अवस्था उस्तै छ। उद्धार तथा राहतका लागि सरकारी बलबुताले मात्रै नपुगेको स्पष्ट छ। तर अघिपछि ठूला कुरा गर्ने राजनैतिक दल तथा तिनका नेताहरू उद्धार र राहतमा खट्नुको सट्टा पुरानो हिसाब किताब असुल्ने प्रयत्नमा लागेका कारण परिस्थिति झन पेचिलो बन्दैछ। आखिर राजनैतिक दल तथा तिनका नेताहरू यो विपदको घडीमा किन तमासे बने? दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यसै सन्दर्भमा छोटो चर्चा।
पीडितहरूको उद्धार तथा अवरुद्ध सडक खुलाउन सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी संघर्षरत रहँदा लाखौं लाख सदस्य रहेको दावी गर्ने राजनीतिक दलहरू कहाँ गए भन्ने प्रश्न उठेको छ। विपदका बेला राहत तथा उद्धार कार्यमा नेपाली कांग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्र जस्ता ठूला दल नराम्ररी चुकेका छन्। यी तीन ठूला दलहरूका देशभर विद्यार्थी युवादेखि विभिन्न जनवर्गीय संगठनहरू छन्, तर उनीहरू पीडितको उद्धारमा कहीँ कतै देखा परेका छैनन्। लगातार वर्षा भइरहेका कारण तत्काल उद्धारमा जान नसक्नु स्वाभाविकै होला, तर वर्षा थामिसक्दा पनि दलका कार्यकर्ताहरू कहीँ कतै देखा परेका छैनन्। बाढी पहिरोले जनधनको ठूलो क्षति पुर्याएको यतिका दिन भइसक्दा पनि अवरुद्ध सडक खुलाउन भातृ संगठनहरूलाई पहिचान गरिसकेका छैनन्। यद्यपि सत्ता साझेदार दल नेपाली कांग्रेस र प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रले भने पार्टी पंक्तिलाई राहत तथा उद्धारमा खटाउने र पुनर्निर्माणमा केन्द्रित गर्ने निर्णय गरेका छन्। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड निवास खुमलटारमा आइतबार बेलुका बसेको माओवादी केन्द्रको केन्द्रीय पदाधिकारीले पार्टी पंक्तिलाई राहत पुनर्निर्माणमा केन्द्रित गर्ने निर्णय गरेको छ। माओवादी पदाधिकारी बैठकले पार्टी सदस्य र निर्वाचित जनप्रतिनिधिहरूबाट राहत कोषमा आर्थिक जम्मा गर्ने र पार्टी पंक्तिलाई राहत पुनर्निर्माणमा केन्द्रित गर्ने निर्णय गरेको हो। बैठकले दीर्घकालीन पुनर्स्थापना र पुनर्निर्माणका लागि आवाज उठाउने लगायतका निर्णय पनि गरेको छ। यस्तै सत्ता साझेदार कांग्रेस कार्य सम्पादन समिति बैठकले पनि पार्टीको 100 दिने विशेष अभियानको पूर्व निर्धारित कार्यक्रम कोजागत पूर्णिमासम्म स्थगित गर्दै कार्यक्रमका लागि खटिएका केन्द्रीय प्रतिनिधिहरूलाई आफू खटिएको जिल्लामा उद्धार र राहतको कार्यमा आवश्यक समन्वय गर्न गराउन निर्देशन दिएको छ। कांग्रेसले तीनै तहका जनप्रतिनिधि तथा चुनावमा पार्टीका तर्फबाट उम्मेद्वार बनेका नेताहरू र भातृ तथा शुभेच्छुक संस्थाहरूका सबै तहका नेता कार्यकर्ताहरूलाई पनि उद्धार र राहतमा समर्पित ढंगले क्रियाशील हुन भनेको छ। यसअघि कांग्रेस सभापति शेरबहादुर देउवाले शनिबार नै स्थानीय पार्टी पंक्तिलाई सक्रियतापूर्वक उद्धार र राहतको कार्यमा संलग्न हुन निर्देशन दिनुभएको थियो। प्रतिपक्षमा रहेको दल राष्ट्रिय स्वतन्त्र पार्टीले गत वर्ष नै उद्धार र राहतमा खट्ने गरी द्रुत कार्यटोली गठन गरेको थियो। तर पुराना दलहरूका भातृ संगठनहरू जस्तै उसको द्रुत कार्यटोली पनि राहत तथा उद्धारमा कतै देखा परेको छैन। रासोपाले आइतबार केन्द्रीय समितिको बैठक बोलाएर सरकार प्राकृतिक विपत्तिको तयारीमा चुकेको निष्कर्ष भने निकालेको छ। चमती स्थित पार्टी कार्यालयमा बैठकले सरकार रासोपा सभापति रवि लामिछानेलाई आरोप लगाउन केन्द्रित हुँदा विपत्तिको सामना गर्न चुकेको दावी गरेको छ। पार्टी प्रवक्ता मनिष झाले सरकार गठबन्धन आबद्ध दल र राजनीतिक कार्यकर्ताले रासोपा सभापति लामिछाने र सहकारीबारे अरू केही सोच्न नसकेको भन्दै यो समस्या आएको आरोप लगाउनु भएको छ। तर गत वर्ष गठन भएको भनिएको रासोपाको उद्धार र राहतमा खट्ने गरी द्रुत कार्यटोली कहाँ गयो भन्ने प्रश्नको उत्तर भने प्रवक्ता मनिष झाले दिन सक्नु भएन।
विपदको घडीमा तमासे बन्दै दलहरू। सुरक्षाकर्मीलाई हतोत्साहित नगर्न गृहमन्त्री लेखकको सुझाव। कहाँ गायब भए दलहरूका लाखौं कार्यकर्ता? नेपाल प्रहरीद्वारा करिब 5000को उद्धार। अस्पताल अनुगमनमा स्वास्थ्य मन्त्री पौडेल। किन आक्रोशित बन्नुभयो पर्यटन मन्त्री पाण्डे? प्राकृतिक प्रकोप र दलहरूको नालायकी विशेष द न्यूज रिभ्यू।
दर्शकवृन्द, एकले अर्कालाई सिद्ध्याउने अभियानमा लाग्नुभएका नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने गृहमन्त्री रमेश लेखकको विरोध गर्ने मामिलामा भने एकजुट देखिनु भएको छ। प्रतिनिधि सभाको राज्य व्यवस्था समितिको बैठकमा काङ्ग्रेस महामन्त्री गगन थापा र रासोपाका सभापति लामिछानेले गृहमन्त्री रमेश लेखक विरुद्ध प्रयोग गरेको भाषा मिल्दोजुल्दो थियो। कतिपयले भने यो भाषा एउटै शक्ति केन्द्रबाट ड्राफ्ट भएर आएकाले मिल्दोजुल्दो रहेको अनुमान गरे। ललितपुरको एउटा टहरोको छानामा बसेकाहरूको उद्धारका लागि तत्काल हेलिकप्टरको व्यवस्था किन गरिएन भन्ने प्रश्न राज्य व्यवस्था समितिको बैठकमा उठेको थियो। प्रश्नको उत्तर दिँदै गृहमन्त्री रमेश लेखकले प्रहरीसँग हेलिकप्टर नभएको र निजी क्षेत्रका हेलिकप्टरहरू भिजिबिलिटी कम भएको भन्दै जान नमानेको बताउनुभयो। तर भिजिबिलिटी अत्यन्त राम्रो भएको भन्दै गृहमन्त्री लेखकले झुटो बोलेको दावी गगन थापा र रवि लामिछानेले गर्नुभयो। नेपाल प्रहरीसँग हेलिकप्टर नभएको कुरा सत्य हो। निजी क्षेत्रका हेलिकप्टर चालकहरू उद्धारका लागि जान नमानेको कुरा पनि सत्य हो। लेदो सहितको भेलमा नेपाल प्रहरीको उद्धार टोली पस्न नसकेको सत्य हो। तर यही न्युमा गृहमन्त्रीमाथि खनिनु कतिसम्म जायज हो भन्ने प्रश्न उठेको छ। प्राविधिक विषयको ज्ञान नभएका तथा नेपाल प्रहरीको जनशक्ति तथा साधन स्रोतबारे ज्ञान नभएकाहरूले यस्तो प्रश्न उठाउनु र गृहमन्त्रीको राजीनामा माग्नु स्वाभाविकै हो। तर रवि लामिछाने दुई दुई पटक गृहमन्त्री भइसकेको व्यक्ति हुनुहुन्छ। उहाँको पालामा पनि यस्ता घटना भएका थिए। नेपाल प्रहरीको जनशक्ति तथा साधन स्रोतले के कसरी काम गर्न सक्छ भन्ने कुरा उहाँलाई राम्रैसँग थाहा हुनुपर्ने हो। तर गृहमन्त्रीकै राजीनामा माग्नुभयो। प्रतिपक्षी दलको हैसियतले रासोपाका सभापति रवि लामिछानेले सरकारको आलोचना गर्नुलाई अस्वाभाविक रूपमा लिन पनि हुँदैन, किनकि यो प्रतिपक्षको धर्म समेत हो। तर सत्तारूढ नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले किन रवि लामिछानेसँग स्वरमा स्वर मिलाउनु भयो? भिडलाई उचालेर राजनीतिक रोटी सेक्ने प्रयत्न नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले किन गर्नुभयो भन्ने प्रश्नलाई भने नजरअन्दाज गर्न मिल्दैन। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ विपदको यो घडीमा कहाँनिर चुक्नुभयो गगन थापा र रवि लामिछाने भन्ने सन्दर्भमा छोटो चर्चा।
2072 सालमा विनाशकारी भूकम्प जाँदा राजनीतिक दलहरूले उद्धार, राहत तथा पुनर्स्थापनाका लागि आफ्नै कार्यकर्ता परिचालन गरेका थिए। तत्कालीन युवा नेता गगन थापा कार्यकर्ताहरूको जत्था लिएर सिन्धुपाल्चोकमा टहरा बनाउन खटिनु भएको थियो। युवा नेता प्रदीप पौडेल गोर्खामा टहरा बनाउने टोलीको नेतृत्व गर्दै हुनुहुन्थ्यो। अर्का युवा नेता बद्री पाण्डे एउटा टोली लिएर रसुवा पुग्नु भएको थियो। काङ्ग्रेसका युवा नेताहरूले गरेको यो कामको देखासिखी एमाले र माओवादीका युवा नेताहरूले पनि गरे। विपत्तिका बेला ठूला दलले आफ्ना कार्यकर्ता परिचालन गरेको त्यति बेलाको घटनालाई सर्वसाधारण जनताले ज्यादै सकारात्मक रूपमा लिए। दलहरू भनेका सबैभन्दा धेरै जनशक्ति भएका संस्थाहरू हुन्। सेना, नेपाली प्रहरी र सशस्त्र प्रहरी गरी राज्यको सुरक्षाकर्मीहरूको संख्या पुग्नको 2 लाख मात्रै छ। सबै आफ्नो ड्युटीमा हुन्छन्। आपत पर्दा उद्धार तथा राहतमा खटिनका लागि राज्यको सुरक्षाकर्मीहरू खासै धेरै छैनन्, तर दलहरूसँग भने थुप्रै कार्यकर्ताहरू छन्। उदाहरणका लागि काङ्ग्रेस र एमालेका 9-9 लाख क्रियाशील सदस्य छन्। माओवादी केन्द्रले पनि आफ्नो पार्टीमा करिब 6 लाख पूर्णकालीन कार्यकर्ता रहेको दावी गर्दै आएको छ। नवोदित राष्ट्रिय स्वतन्त्र पार्टीले पनि आफूसँग 5 लाख कार्यकर्ता रहेको दावी गर्दै आएको छ। पार्टीको भातृ संस्था नबनाउने घोषित नीति लिएर रासोपाले एक वर्ष अघि विपद उद्धार टोली गठन गरेको थियो। त्यो टोलीको नाम ऱ्यापिड एक्सन टिम दिएको थियो। तर अहिले यति ठूलो विपद आइपर्दा पनि रासोपाको ऱ्यापिड एक्सन टिम सामाजिक सञ्जालबाट सरकारलाई गाली गर्ने बाहेक कहीँ कतै देखा परेन। विपत्तिमा परेकाहरूलाई उद्धार तथा राहत प्रदान गर्न होइन कि उद्धारमा खटिएका सुरक्षाकर्मीको मनोबल गिराउन रासोपाको ऱ्यापिड एक्सन टिम प्रयोग गरिएको छ। सभापति रवि लामिछानेले सहकारी ठगीको पैसा नखाएको भन्दै प्रचार प्रसार गर्ने बाहेक रासोपाको ऱ्यापिड एक्सन टिमको खासै भूमिका देखिएको छैन। यता काङ्ग्रेस महामन्त्री गगन थापाको पनि पहिलेको गति हराइसकेको छ। गगन थापाका पछाडि पनि ठूलो युवा पंक्ति छ, तर त्यो पंक्ति पनि सामाजिक सञ्जाल बाहेक भौतिक रूपमा क्रियाशील हुन नसकेको स्पष्ट देखिएको छ। विपदको घडीमा तमासे बन्दै दलहरू। सुरक्षाकर्मीलाई हतोत्साहित नगर्न गृहमन्त्री लेखकको सुझाव। कहाँ गायब भए दलहरूका लाखौं कार्यकर्ता? नेपाल प्रहरीद्वारा करिब 5000को उद्धार। अस्पताल अनुगमनमा स्वास्थ्य मन्त्री पौडेल।
किन आक्रोशित बन्नुभयो पर्यटन मन्त्री पाण्डे? प्राकृतिक प्रकोप र दलहरूको नालायकी विशेष द न्यूज रिभ्यू।
दर्शकवृन्द, देशको सङ्घीय राजधानीमा घनघोर वर्षा र नदीको बाढीमा थुनिएका नागरिकले उद्धारको पर्खाइमा घन्टौँ बिताउनु पर्यो। समयमा उद्धार नभएर कैयौँ नागरिकले ज्यान गुमाउनु परेका खबरहरू छ्यापछ्याप्ती छन्। सामाजिक सञ्जालमा राज्यका संयन्त्र र सरकारप्रति व्यापक जनगुनासो र आक्रोशहरू पोखिएका छन्। अझै एक सातासम्म नेपालमा मनसुनी प्रणाली रहने र घनघोर वर्षाको सम्भावना जीवितै भएको मौसम विज्ञान विभागले जनाएको छ। मौसम विभागको यो जानकारी भनेको सरकारलाई पहिला नै सचेत गराइएको हो र राज्यलाई आफ्ना संयन्त्रहरू तयार अवस्थामा राख्नु भनेको हो। तर जब विपद आइपर्छ अनि हामी चुकिरहेका हुन्छौँ। यो हाम्रो पुरानै आदत हो। जतिसुकै योजनाहरू, कार्यक्रमहरू अनि नीति र नियमहरू बनाए पनि हामी कहिल्यै सुध्रिन सकेनौँ। जिम्मेवार नागरिकले आफ्नो कर्तव्य निर्वाह गर्नुपर्ने भनेको विपत्तिको बेलामा हो। राजनैतिक तुस साध्ने, पुरानो हिसाब किताब असुल गर्ने भनेको सामान्य अवस्थामा हो। पीडा र दुःखका बेला राजनैतिक तुस साध्न खोज्ने, पुरानो हिसाब किताब मिलाउन खोज्नेहरूसँग सावधान हुनुपर्छ। यस्ता व्यक्तिलाई मुखभरिको जवाफ दिन नसक्ने अवस्थामा गृहमन्त्री रमेश लेखक हुनुहुन्न, तर उहाँले यति नाजायज आक्रमण हुँदा पनि आफ्नो शालीन स्वभावलाई डगमग हुन दिनुभएको छैन। मङ्गलबार बसेको प्रतिनिधि सभाको राज्य व्यवस्था समितिको बैठकमा पनि गृहमन्त्री लेखकले पत्थरको जवाफ फुलले दिनुभयो। विपदपछिको प्रतिकार्यलाई सरकारले उच्च प्राथमिकतामा राखेर काम थालिसकेको भन्दै उहाँले धैर्य धारण गर्न शालीन भाषामा आग्रह गर्नुभयो। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ गृहमन्त्री लेखकले दिनुभएको जवाफका सन्दर्भमा छोटो चर्चा।
गृहमन्त्री रमेश लेखकले विपदमा परेका नागरिकको उद्धार, बेपत्ताको खोजी, राहत र अवरुद्ध सडक खोल्ने कार्यमा केन्द्रित भएको बताउनु भएको छ। घाइतेको निशुल्क उपचार र पहिरोका कारण अवरुद्ध मुख्य राजमार्ग र सहायक राजमार्ग खोलेर आवागमन सहज बनाउनेतर्फ सरकार केन्द्रित भएको गृहमन्त्री लेखकले जानकारी दिनुभएको छ। गृहमन्त्री लेखकले वर्षाका कारण दुर्घटना हुने भनी रात्रि बस रोक्न गरेको यात्रा सम्बन्धी निर्देशिका जारी गरेको अवस्थामा कसरी यातायात सञ्चालन भयो भनेर आन्तरिक छानबिन भइरहेको पनि बताउनु भएको छ। आगामी दिनमा प्राकृतिक विपत्ति आएमा कसरी उद्धार, राहत लगायतका काम गर्ने भन्नेबारे सरकारले तयारी गरेको गृहमन्त्री लेखकले जनाउनु भएको छ। मंगलबार बसेको प्रतिनिधि सभा राज्य व्यवस्था समितिको बैठकमा सांसदहरूले उठाएका प्रश्नको उत्तर दिँदै गृहमन्त्री लेखकले यी कुरा बताउनु भएको हो।
देशभरिका मुख्य मार्गहरू, राजमार्गहरू, सहायक मार्गहरू, मुख्य मार्गहरू धेरै ज्यादा अवरुद्ध भएको अवस्था छ र ती राजमार्गहरूलाई खोलेर आवागमनलाई सुचारू गर्ने कुरालाई अहिले हामीले केन्द्रमा राखेर काम गरिराखेको अवस्था छ। यसमा खोज तथा उद्धारको कार्य अहिले पनि जारी छ। राहतको कार्य हामीले अगाडि बढाएका छौँ। सम्पूर्ण सरकारी अस्पतालमा घाइतेहरूको निःशुल्क उपचार भइराखेको छ। यसमा स्वास्थ्य मन्त्रालयले काम गरिराखेको छ। नेपाली सेनाबाट अल्पत्र परेका ठाउँमा खाद्यान्न एवं वीरेन्द्र सैनिक अस्पतालबाट मेडिकल डाक्टर सहितको टिम खटेको छ। खास गरेर नेपाली सेनाले अहिले यो काभ्रेको बीपी राजमार्गमा जहाँ चाहिँ त झन्डै 2 किलोमिटर बाटो पुरै पानीले चाहिँ त पखालेको जसरी नोक्सान भएको छ, 2 किलोमिटरसम्म बाटै छैन भन्ने कुरा आएको छ र त्यो ठाउँमा चाहिँ त के भने धेरै ज्यादा मानिसहरू त्यहाँ फस्नु भएको स्थिति छ।
मौसम पूर्वानुमानको सूचनामा आधारित भएर बस सञ्चालन नगर्न र नगराउन सूचना जारी हुँदा पनि किन बस सञ्चालन गर्न दियो भनेर सांसदहरूले गृहमन्त्री लेखकलाई सोधेका थिए, किनकि धादिङको झ्याप्ले खोलामा बस पुरिँदा 35 जनाको मृत्यु भएको थियो। यो प्रश्नको उत्तर दिँदै गृहमन्त्री लेखकले भन्नुभयो, एडभाइजरी नोट जारी गरेका थियौं, तर त्यस्तो अवस्थामा पनि कसरी रात्रि बस चल्ने भन्ने छानबिन गरिरहेका छौं। आन्तरिक छानबिन भइरहेको छ। गृहमन्त्री लेखकले पूर्व सूचना जारी गर्दा पनि किन रात्रि बस काठमाडौँ प्रवेश गर्न रोकिएन भनेर आन्तरिक छानबिन भइरहेको जानकारी दिनुभयो। विपदको घडीमा तमासे बन्दै दलहरू, सुरक्षाकर्मीलाई हतोत्साहित नगर्न गृहमन्त्री लेखकको सुझाव। कहाँ गायब भए दलहरूका लाखौं कार्यकर्ता? नेपाल प्रहरीद्वारा करिब 5000को उद्धार। अस्पताल अनुगमनमा स्वास्थ्य मन्त्री पौडेल। किन आक्रोशित बन्नुभयो पर्यटन मन्त्री पाण्डे? प्राकृतिक प्रकोप र दलहरूको नालायकी विशेष द न्यूज रिभ्यू।
दर्शकवृन्द, विपत्तिमा परेकाहरूलाई तत्काल उद्धार गर्न राज्य संयन्त्र चुकेको भन्दै सरकारको आलोचना भइरहेको छ। गृहमन्त्री रमेश लेखकले पनि कतिपय घटनामा राज्य संयन्त्रको कमजोरी रहेको स्वीकार गर्नुभएको छ। कतिपय दुर्घटनाको तत्कालीन उद्धार राज्य संयन्त्रमा रहनेहरूको बुताभित्र नभएको गृहमन्त्री लेखकको भनाइ छ।
आवश्यक उपकरण, प्रविधि तथा जनशक्तिको अभावका कारण तत्कालीन उद्धारको काम सोचे जस्तो नभएको नेपाल प्रहरीले यसअघि नै जनाइसकेको छ। बाढी, पहिरो तथा डुबान जस्ता प्राकृतिक प्रकोपमा तत्कालीन उद्धारका लागि नेपालको भूगोल र मौसम ज्यादै जटिल रहेको यथार्थलाई ख्याल गरेर मात्रै राज्य संयन्त्रको आलोचना गर्नुपर्ने सुझाव पनि कतिपयको छ। किनकि 1.5 महिना अघि चितवनको सिमताल पहिरोले बगाएका यात्रु तथा बसको खोजीका लागि भारतीय प्रविधि तथा जनशक्ति समेत असफल भएको उदाहरण ताजा छ। त्यसैले हाम्रो देशको राज्य संयन्त्रले यस्ता विपदका बेला तत्काल उद्धार गर्ला भनेर आशा गर्नुभन्दा आफैले पूर्व सतर्कता अपनाउनु बुद्धिमानी हुन्छ। तर हामी नेपालीहरूमा अनावश्यक जोखिम मोल्ने प्रवृत्तिमा कमी आउन सकेको देखिएन। असोजको दोस्रो साता घनघोर वर्षा हुँदैछ भन्ने सूचना मौसम विज्ञान विभागले समयमै नदिएको होइन। पानी परेको बेला र रात्रिको समयमा यात्रा नगर्न सरकारले सर्कुलर जारी नगरेको पनि होइन। पृथ्वी राजमार्गमा रातिको समयमा भाडाका सवारी साधन नचलाउन सरकारले उर्दी नै जारी गरेको थियो। मिडियाले यस विषयमा धेरै समाचार बनाएका थिए, तर हात हातमा सञ्चार सेट भएकाहरूले समेत लापरवाही गरेको देखियो। जे नहुनु थियो त्यो भइसकेको छ। यो घटनाबाट पाठ सिक्दै अब सरकार, नागरिक सबैले उच्च सतर्कता अपनाउनु जरुरी छ। अनावश्यक जोखिम लिनु भनेको मूर्खता हो। भीषण वर्षा थामिएको छ, तर भत्केका सडकको मर्मत भइसकेको छैन। कतिपय ठाउँमा सडकमाथिको जमिन चिरा परेको छ, पहिरो खस्नका लागि ठिक्क परेको छ। मौसम विज्ञान विभागले फेरि पनि घटस्थापनाको आसपास भीषण वर्षा हुने पूर्वानुमान गरेको छ। गत बिहिबारदेखि शनिबारसम्मको जस्तै वर्षा भयो भने त्यसबाट उत्पन्न हुने बाढी तथा पहिरोको असर दोब्बर हुन सक्छ, किनकि जमिन कमजोर भइसकेको छ। यातायात व्यवसायीहरूले समेत यथास्थितिमा बडा दशैंका यात्रुहरूलाई ओसार पसार गर्न कठिनाई हुने जनाइसकेका छन्। त्यसैले यस वर्षका लागि सबैभन्दा बुद्धिमानी भनेको जो जहाँ छ त्यहीँ बसेर दशैं मान्नु हो। दर्शकवृन्द, द न्यूज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्युज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुन्छ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।
विपदको घडीमा तमासे बन्दै दलहरू, सुरक्षाकर्मीलाई हतोत्साहित नगर्न गृहमन्त्री लेखकको सुझाव। कहाँ गायब भए दलहरूका लाखौं कार्यकर्ता? नेपाल प्रहरीद्वारा करिब 5000को उद्धार। अस्पताल अनुगमनमा स्वास्थ्य मन्त्री पौडेल। किन आक्रोशित बन्नुभयो पर्यटन मन्त्री पाण्डे? प्राकृतिक प्रकोप र दलहरूको नालायकी विशेष द न्यूज रिभ्यू।